सुनौँ न कस्तो भइरहेको छ।
हुन्छ, के विचार गर्नुभएको छ आजको यस जुन हाइकिङले तपाईँ जस्तो वृद्ध पनि आउनुभएको छ, कसरी आउनुभयो, किन आउनुभयो?
हामी यो वडा नम्बर 3 को आयोजनामा वडा नम्बर 3 बुढानिलकण्ठ वडा नम्बर 3 मा भेला भएर बुढानिलकण्ठ मन्दिर हुँदै मुहान पोखरी निकुञ्ज, यो शिवपुरी निकुञ्ज हुँदै हामी विष्णुपादिकासम्म जाने यात्रामा लागिरहेका छौँ। र यत्रो मास यत्रो समूह भेला भएर हिँड्नु एउटा गौरव खुसीको कुरा पनि हो। र हामीलाई अब यहाँ उकालोमा सास बढिरहे तापनि म आफ्नो यहाँ चाहिँ आजको यो रमणीय हाम्रो
पदयात्रा।
पदयात्रालाई चाहिँ र यो आयोजकलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हवस् त, धन्यवाद। प्रदीप सर, अलिकति केही भनिदिनुहोस् न यस विषयमा।
हस्,
यो हाम्रो नेपाल सम्बत एकाडेमीमा नेपाल यो हाम्रो 2020 नेपाल भ्रमण वर्षको सङ्घारमा अहिले हामी छौँ।
बोल्न पनि पुरै सास बढायो।
देशको नेपालको प्रगतिको लागि तिनवटा कुरा आवश्यक छ। एउटा कुरा हाम्रो पर्यटन हो, एउटा चाहिँ बिजुली हो, एउटा चाहिँ कृषि हो। यो तिनवटा क्षेत्रलाई नभइकन नेपाल समृद्धि हुन सक्दैन। त्यस कारणले पनि हामीले समृद्धिको एउटा बाटो छानेको, जसको कसैको केही धेरै इन्भेस्ट नगरिकन पनि विदेशीहरूलाई आकर्षित गराउने ठाउँ, जुन यो कुनै पनि मुलुकमा सायद यो हाम्रै मात्र मुलुक नेपालमा मात्र यस्तो मुलुक हो। राजधानीबाट 5-7 किलोमिटरको बिचमा यस्तो चाहिँ निकुञ्ज हुने, त्यो पनि घना निकुञ्ज हुने खालको कुराहरूमा चाहिँ यसरी हामी छेउमा बसिरहेछौँ। कोही अन्तत हामी धेरै दिन हिँडेर चाहिँ निकुञ्ज पुग्नुपर्छ कति देशहरूमा, तर यो देश हाम्रो देश त्यस्तो खालको राजधानीबाट आएका जति पर्यटकहरू सबैजना बुढानीलकण्ठ नगरपालिकाको चाहिँ हुँदै यो चाहिँ राष्ट्रिय निकुञ्जमा आउनुभयो भने यो हाम्रो समृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्छौँ। नगरपालिकाको आय स्रोत वृद्धि हुन्छ। विदेशी पर्यटकहरूलाई जति सक्दो त्यति हामी आफै पनि पहल गरिरहेछौँ। व्यक्तिगत रूपमा सबैले चाहिँ हाम्रो बुढानीलकण्ठमा भिजिट गर्न आउनुहोस् भन्ने खालको कुराहरू यो प्रचारको रूपमा भयो भने धेरैभन्दा धेरै नेपाल आएका विदेशीहरू 20 लाखको टार्गेट सरकारले राखेको छ। त्यो सरकारले राखेको टार्गेटलाई मिट गर्न हामी पनि कम्ती नै यो वर्षभरिमा चाहिँ कम्ती नै 4-5 लाख चाहिँ यहाँ आएका सबै पर्यटकहरू बुढानीलकण्ठ नगरपालिका यो चाहिँ सुन्दर रमणीय र हरेक हिसाबले वातावरण हिसाबले, वन्यजन्तुको हिसाबले, यो जुन शुद्ध पानीको हिसाबले, जडीबुटीको हिसाबले चाहिँ बुढानीलकण्ठको यो राष्ट्रिय निकुञ्ज एकदम महत्त्वपूर्ण प्रख्यात छ। यसलाई चाहिँ तपाईँहरूको सबैलेजनाले आफ्नो ठाउँमा जति सक्दो चाहिँ सेयर गरिदिने, प्रचार गरिदिने, विदेशी पाहुनाहरूलाई चाहिँ आउनलाई आकर्षित गर्ने खालको कुरा होस् भन्ने हिसाबले हामीले यो अभियानको रूपमा त चलाएको। अब अरू अरू धेरै कुराहरू हाम्रा बाँकी छन्। सायद नगरपालिकाले पनि यो हामी पटक पटक बैठकहरू बसिरहेका छौँ। नगरपालिकाले गरेर यसमा चाहिँ यो 100वटा गन्तव्यमध्ये नेपालका 100वटा गन्तव्यमध्ये बुढानीलकण्ठ चाहिँ एउटा गन्तव्य, एउटा प्रमुख गन्तव्य पनि भएको हुनाले यसलाई हामी संस्थागत रूपमै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले स्थानीय तहमा सबै वडा अध्यक्षहरू सबैलाई आह्वान गरेर यसमा एउटा कमिटी बन्छ र हामीले यो टुरिज्म बोर्डले जुन यो 5 नम्बर क्षेत्र हेर्ने गरी एकजना रोशन लामा उहाँ संयोजक भएर आउनुभएको छ।
हजुर हजुर
यहाँ हाम्रो बुढानीलकण्ठ मन्दिर परिसरमै हाम्रो चाहिँ एउटा चाहिँ विदेशीहरूको लागि मात्र छुट्टै सम्पर्क केन्द्र जस्तो बनाएर अफिसियल्ली रूपमा सुरु गर्ने भन्ने खालको कुरा भएको छ। यो एकदम तीव्र रूपमा जति सक्दो विदेशी नेपाल भित्र्याउने, बुढानीलकण्ठ नगरपालिका भित्र्याउने, यो शिवपुरी राष्ट्रिय निकुञ्ज भित्र्याउने, अनि यहाँ चाहिँ हाम्रो हरेक खालको कुरा ट्याक्सहरू सबै कुरा पैसाहरू आय स्रोतहरू बढाउने खालको कुरामा हामी सबै लाग्नुपर्छ।
हजुर,
हस्, धन्यवाद।
धन्यवाद। त्यसले कि योगको बारेमा थोरै भनिदिनुहोस् न, थोरै।
हजुर, यो तपाईँको योगको बारेमा भन्नुपर्दा यो नगरपालिकाको यो निकुञ्ज, यो चाहिँ शिव भगवानको चाहिँ यो वासस्थान रहेको यो निकुञ्जमा, यो डाँडामा एकदमै यो पवित्र भूमि हो। योगको लागि योगको दृष्टिकोणमा हेर्दाखेरि यो एकदम साह्रै नै स्मरणीय, एकदम सुन्दर वातावरण भएको छ, हराभरा भएको एउटा नगर हो। यो डाँडामा जुन अहिले यो योगप्रेमी परिवारलाई पनि जोड्ने वडा नम्बर बुनपा वार्ड नम्बर 3 का समाजसेवी, बुद्धिजीवी र स्थानीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यो चाहिँ राष्ट्रकै गौरवको कार्यक्रम हो। देख्दा सानो देखे पनि यसले ठुलो प्रचार प्रसार गरेर देशको आफ्नो चाहिँ आयार्जनको बाटो र पर्यटकलाई भित्राउने काम गर्छ र उहाँ आयोजक टिमलाई, विशेष गरेर 3 नम्बर वडालाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी पनि यसमा आज योग प्रेमी परिवार नेपाल साथमा हिँडिरहेका छौँ। यो हाम्रो गौरवको
अन्तमा ज्येष्ठ नागरिकको तर्फबाट केही भन्न छुटेका कुराहरू छन् भने भनिदिनुहोस् न। हाम्रो यस संस्थालाई हाइकिङ कार्यक्रममा धेरै सफल पार्न यस
आजलाई राख्नु पर्छ।
ल नमस्कार।
दिपु बस्नेतज्यूले पनि एकदम ठुलो भूमिका खेल्नुभएको छ, केही कुराहरू भनिदिनुहोस् न दिपु बस्नेतज्यू।
भ्रमण वर्ष 2020लाई जोडेर बुढानीलकण्ठ शिवपुरी क्षेत्रको पनि पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले वडा नम्बर 3 बुढानीलकण्ठमा पर्ने हुनाले वडा नम्बर 3 को संयोजकमा सम्पूर्ण अग्रज महानुभावहरू, आदरणीय नेतागणहरू, यस भेगका हरेक क्षेत्रलाई लिडरसिप गर्ने अग्रज दाइ बुवाहरू समेतको टिमले करिब करिब 250 जना यो हाइकिङमा सहभागी महानुभावहरू हुनुहुन्छ। यसले एउटा मेसेज चाहिँ अब 2020 भ्रमण वर्ष लागिरहँदाखेरि बुढानीलकण्ठ पनि घुम्नलाई पर्यटक बाहिरी र आन्तरिक पर्यटकहरू भित्राउनुपर्छ, शिवपुरीमा पनि हाइकिङ ल्याउनुपर्छ, हाइकिङ बाहेक अन्य पनि विधाहरू छ भन्ने कुरालाई चाहिँ यसले चाहिँ एउटा अभियानको रूपमा मेसेज दिन खोजिरहेको छ। त्यसमा चाहिँ हजुर सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूले घुम्ने ठाउँ काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाको शिवपुरी पनि छ है भन्ने मेसेज तपाईँहरूबाट जाओस्।